Good morning. त्यहाँ आउन पाउनु भएन भने यही भिडियोको मार्फतदेखि मजाले दर्शन गर्नु होला है। गर्नको लागि यहाँ राखिसकेँ।
दुईटा लान पर्छ कि मैले।
Oh, hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत अनि welcome छ। आजको भ्लग चाहिँ कहाँदेखि स्टार्ट गरेँ एमएचएसले, कहाँ छ एमएचएस भन्ने सोच्दै हुनुहुन्छ होला। आज चाहिँ हामी बुर्तिबाङदेखि पनि यता वरा आइसक्यौँ। अब चाहिँ हामी बागलुङतर्फ जाँदैछौँ भने हिजो राति चाहिँ हामी यहाँ आएर चाहिँ स्टे गरेको थियौँ, यहीँ सुतेको थियौँ राति। खानासाना खाएर किन रिस्क लिएर पोखरै पुग्ने भनेर चाहिँ हामी रुकुमकोट मजाले घुमेर, मजाले भन्नाले अलिअलि घुमियो। रुकुमकोटमा गएपछि गाउँ साउ रहेछ, अनि त्यसपछि अरू ठाउँमा चाहिँ ट्रेकिङ जानुपर्ने चाहिँ बबाल हिँडेर, अनि त्यो चाहिँ हामी झन्झट गर्दैन। त्यसपछि भयो हामी फर्किन्छौँ भनेर फर्किन लाग्यौँ सबैजनाको सल्लाहले। अनि फेरि सन्तोषको फेरि उता सुटिङ रहेछ कि, त्यो फेरि मिस गर्न भएन, धेरै दिन बस्नु नमिल्ने भएर चाहिँ एकदम हतारमा जाने आउने गरेर फर्क्यौँ। कतिजनाले भलक लिएर ए हजुरहरू आउनुभयो रहेछ भन्नुभयो होला, भेट्न पनि पाउनु भएन होला कतिजनाले चाहिँ। सो त्यसको लागि चाहिँ I'm so sorry. हामी एकदम हतारमा आएर हतारमा गयौँ, मजाले टाइम दिन पाइएन रुकुमलाई। फेरि नेक्स्ट टाइम आइयो भने चाहिँ हजुरहरूसँगै मजाले मिलेरै घुमौँला होइन। अहिले चाहिँ हामी कहाँनिर छौँ भने ट्याक्कै यहाँनिर छौँ। यो रोड भयो हाइवे, हामी चाहिँ यहाँनिर पार्किङ गरेर यहीँ सुतेको गाडीभित्र यही गाडीहरू गइरहेको छ। यही बाटो हुँदै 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 हामी चाहिँ बागलुङतर्फ गइन्छ। वहाँ चाहिँ हिमाल पनि देखिरहेको छ, हल्का फुल्का हिमाल होइन, मस्त लाएर है, हिमाल पनि मस्त देखिरहेको छ। अनि म चाहिँ अलि अघि नै उठेर मुख पनि धोएन गाइस, पानी पनि छैन, मुख धुन ल धुनु पर्ला। अनि केटाहरू चाहिँ मजाले सुतिरहन्। अब सबैलाई उठाएर अब हामी यहाँदेखि चाहिँ निक्लिनु पर्ने हुन्छ। धेरै बेर भयो सुतेको। अब चाहिँ सबैजना गाडी पनि यत्तिकै छ, हाम्रो गाडीको हालत यस्तो छ। ओइ गुड मर्निङ। 11 बजिसक्यो, मैले 9 बजी उठाएको तिमीहरूलाई। केटाहरू मस्त सुतेछन् यार, हाम्रो त टाइम पनि थाहा छैन कति बज्यो भन्ने। राति 11 बजी सुतेको, बिहान 11 बज्यो, हेर त टाइम। मस्त निन्द्रा लाग्यो। फेरि आजको निन्द्रा चाहिँ हाम्रो 3 दिनको थकाइ मजाले मेटाएको है साथी।
म त्रास
डेन्जर निन्द्रा लाग्छ है। घाँटी प्याक भयो, घाँटी उस भयो कि नै?
मान्छे।
घाँटीमा त कफ जाने जस्तो भयो मेरो पनि यार। पानी सानी छैन कि हाम्रो चाहिँ गाडीमा, सबै रित्ताइसक्यौँ हामीले चाहिँ, सब बोतलमा चाहिँ पुरै खाली छ है। अनि अब चाहिँ हामी एकछिनमा फ्रेस फ्रेस हुन्छौँ र यहाँदेखि मजाले बिस्तारै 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 निक्लिनु पर्ने हुन्छ। हाम्रो गाडी पनि यही छ। यो गाडीले गर्दा चाहिँ हामीलाई मजा आयो, गाडीमा सुत्यो, एडभेन्चर खतरा भयो। अनि योभन्दा नि बवाल बवाल एडभेन्चर हामीले फेरि पछि पछि लिएर आउँछौँ गाइजहरू, बवाल बवाल गर्नु। गाइजहरू हामी चाहिँ सबैजना पनि उठिसक्यौँ। अनि उठेर चाहिँ म चाहिँ आफू चाहिँ जागर त गर्नु पऱ्यो होइन, पहिला उठ्यो, त्यही भएर उठेर ट्याक्क लगाएर अन्डा सन्डाहरू उसन्नको लागि राखिसकेँ। अनि केटाहरू चाहिँ उठेर अब बुरुस सुरुस गर्दैछन्। अनि मैले नि बुरुस सुरुस गरेँ 2-3 दिनपछि बल्ल। अनि मजाले यहाँ चाहिँ मैले पकाउँदैछु अन्डा। अन्डा चाहिँ हाम्रो थुप्रै बचेको थियो, अन्डा चाहिँ फुटेछ राति सुत्ने बेलामा, सब मजाले सुत्यो अरे, अन्डै फुटेछ गाइजहरू। जम्मा 5वटा अन्डा बच्यो, त्यही 5वटा अन्डा भए पनि मैले उसन्नको लागि यहाँ राखिसकेँ ट्याक्क लगाएर। 3वटा अन्डा फुटाले न तपाईँ दुईवटा खानुहुन्छ भनेको 5वटा मात्रै बच्यो, एउटाको भागमा दुईवटा पर्छ, अरू
ढल्केर
सन्तोषको र मेरो चाहिँ निन्द्रा डेन्जर मजाले भयो, तिमीलाई चाहिँ धेरै गाह्रो भयो केटाहरूलाई, डह्रो गाह्रो भयो।
ढल्केर सुत्नु जिम्मा तेरो थियो नि अन्डाको।
अन्डा माथि परेछ नि सुत्दैछ नि। उहीँ छ कि गएको छु, उतै राखेँ मैले अन्डाको।
मेरो थियो।
निदाएपछि होइन, निदाएपछि भन्ने सकिन्न कि सुतिन्छ नि त, निन्द्राको तालमा भइन्छ, त्यसले गर्दाखेरि नि हो। अनि दिनेश चाहिँ चार्जर खोज्दै गएन, अब कहाँ चार्ज गर्न पाउँछु भनेर। म चाहिँ अब मजाले यहाँ अन्डाको जिम्मा लिएर बसेको छु होइन। काम चाहिँ गर्नु पऱ्यो नि त, घुमेपछि खानु पनि पर्छ होइन, स्वास्थ्य हो। बिहान बिहानमा अब च्याउचो खानुभन्दा पनि अन्डा खाऊँ भनेर चाहिँ अन्डा उसानेको। यो पालि च्याउचो चाहिँ नपकाऊँ, हामीसँग भएको भनेको च्याउचो अन्डै हो। च्याउचो चाहिँ बिहान बिहान खाना ठिक पनि हुन्न, धेरै खायौँ कि च्याउचो, त्यसले गर्दाखेरि चाहिँ सिर्फ अन्डा मात्रै खाने, अन्डा खाने, पानी खाने, अनि अरू चाहिँ बाटोतिरै गएर केही कसो के हुन्छ। अब यहाँदेखि धेरै पनि छैन पोखरा, लगभग 100 किलोमिटर जति होला, धेरै भएको 100 पनि छैन होला है यहाँदेखि। पोखरा कति छ यहाँदेखि? 3 घन्टा भनेपछि 100 किलोमिटर छ। बाटो फेरि यस्तो छ घुमाउरो घुमाउरो, धन्न मलाई बोमिट आएन, त्यही खुसी लाग्यो। त्यही बोमिट नआएको भएर म यत्तिको जागरीले गरेर यहाँ पाकेको छ, नत्र भए त केही पाएको थिएन। अनि हाम्रो ब्यागहरू पनि यहीँ छ गाइदिएर है। एकदमै रमाइलो भयो, हजुरहरूले पनि रमाइलो गर्नुभयो होला के अरे। यहाँ हेर्दै हुनुहुन्छ बुबाले के हो भन्दै। के छ अङ्कल? ए गएर आएर यहाँ खाना पकाउँदै हो।
ल अङ्कल आउनु, अङ्कलले चाहिँ हामीलाई कहाँ कहाँ घुम्नुपर्छ भन्नुभयो। हामी यताउता कोही पनि गएनौँ अङ्कल, रुकुम गयौँ, रुकुम गएर त्यो गाउँ हेरियो, त्यो कसैले नि गएनौँ अङ्कल।
पक्का सेरा गौ र पाक्ने चाहिँ मजाले।
अन्डा च्याउच्याउ खाना जे पकाए नि हुन्छ।
यो कति घन्टालाई पुग्ने यो कति?
यो तपाईँको सेट किन्दाखेरि दुईवटा ग्यास र यो एउटा चुलो किन्दाखेरि 7000 रुपियाँ पर्छ।
ए ल काम चलाउ फेरि।
यो चुलो फेरि हजुरको -26 डिग्रीमा पनि चल्छ, हिउँमै लगाएर पकाए पनि पाक्छ।
ए ए अनि यो भर्नलाई ग्यास कहाँ भर्ने?
यस्तो खालको चुल्हा हो यो भर्न मिल्दैन, यो यत्तिकै हो। अब भ्याइयो भने फाल्ने हो, अब मिल्दैन।
ए फाल्ने हो, यो भर्न मिल्दैन।
अर्को बेला ग्यास मिल्छ हाम्रो खाना पकाउने बेला, यसमा मिल्दैन। यो अझै एउटा हामीसँग।
किन त नि यहाँ बाहिरै उ गरेर नि हुन्थ्यो।
ल सो गाइस हाम्रो चाहिँ अन्डा रेडी भइसक्यो। अब चाहिँ हामीले खाना पर्ने हुन्छ है, ट्याक्क लगाएर यहाँ बसेर।
यो ट्याक्क यो त ग्यास भयो के अरे,
यसलाई भर्ने सिस्टम पनि छ होला छनलाई त।
होला के अरे हाम्रो थाहा नपऱ्यो नि लाग्छ।
मिल्दैन भने किन ठाउँमा
ल केटा यो खोलो, आऊ अन्डा खाना। अब गाइजहरू हामी चाहिँ डाइरेक्ट कतै केही नरुकिकन नन स्टेप हिँडेर चाहिँ हामी बागलुङ आइसक्यौँ। अनि बागलुङको यहाँ कालिका मन्दिर जुन चाहिँ यहाँ आइसक्यो भने हामी चाहिँ दर्शन गर्छौँ जान्छौँ।
हेरौँ न कस्तो दामी लकी।
लगेर दिइहाल है त म फेरि।
ए यस्तो मैले लगाएर 2-3 घन्टा दिइहाल्छु।
ल गाडी चाहिँ हामी पार्किङ हालियो। अब चाहिँ हामी यहाँ आइसक्यो, बाटो काटेर चाहिँ नजाऊँ न त होइन, मन्दिरको अगाडि यसो गएर पूजा गर्न त हुँदैन हामीले, किनकि खाम, तर बाटोमा अलिकति भित्र गएर पनि मन्दिरमा भगवान्को दर्शन गरेर निक्ल्यौँ भनेर चाहिँ यहाँ आइसकेको छौँ।
मैले खतरा देखिन्छ देख्न यहाँ। हाम्रो जस्तो लाग्छ भन्नु है मलाई।
अब चाहिँ हामी छिर्छौँ भित्र चाहिँ। अनि यो मन्दिर चाहिँ म पहिले जमानामा गएको जस्तो लाग्थ्यो। अनि यो चाहिँ मैले भ्लगमा चाहिँ मेरो फर्स्ट टाइम हो भ्लग गर्नुभन्दा अगाडि।
जिन्दगी लाउँदिनँ त यो चस्मा, कहिले लाउँदिनँ।
ल ल भ्लग गर्नुभन्दा अगाडि जमानामा चाहिँ म गएको थिएँ, मलाई याद छ। त्यसपछि चाहिँ म यहाँ आएको पनि छैन, गएको पनि थिएन क्या। त्यही भएर आज चाहिँ हामी मन्दिर पनि जान्छौँ, मजाले भगवान्लाई दर्शन गर्छौँ, प्रार्थना गर्छौँ। मन्दिरलाई चाहिँ कहिले पनि बाटो काटेर हिँड्नु हुँदैन भ्याएसम्म है। त्यही भएर हामी चाहिँ भ्याएसम्म आज फेरि फेरि नै छौँ। त्यही भएर गएर दर्शन गरेर चाहिँ भगवान्सँग जय कालिका भनेर चाहिँ निक्लिनु पर्ने हुन्छ हामी यहाँदेखि। अब त्यसपछि त हामी डाइरेक्ट पोखरी पुगिन्छ नि गाइजहरू। आज हामी चाहिँ मन्दिर प्रवेश गर्दैछौँ है, मजाले मन्दिर चाहिँ छिर्दैछौँ, मजाले छिर्छौँ। अब यहाँ चाहिँ मान्छेहरू फोटोसोटो खिच्दै हुनुहुन्छ, राम्रै रहेछ जे भए पनि। Welcome Kalika Bhagwati मन्दिर प्रवेशद्वार लेखिसकेको छ, मस्त लाएर। अनि हामी चाहिँ चारजना बिस्तारै बिस्तारै जाँदैछौँ। हरिया परिया दामी रहेछ यार।
गाइज भ्लग हेर्नुहुन्छ होइन, तर यो जस्तो पापी कोही छैन। अन्डा खाएर आएको नै मन्दिर
मैले भनिसकेँ कि पहिले, मैले भ्लगमा भनिसक्यो, हामी भित्र गएर मन्दिरलाई दर्शन चाहिँ गरिँदैन, किनभने बाहिर चाहिँ दर्शन गर्छौँ, हामीले चाहिँ खायौँ।
हेरौँला, हामीले खा,
बिहान बिहान भोक लागेको नखाने त अनि केही थिएन, सबैले खाएको हो।
हामीले खा, सबैले खाएको के प्रुफ छ?
मैले भिडियो बनाएको छ, मेरो छ सन्देशको मोबाइलमा।
ल देखाउनु ल, हामीले खाएको प्रुफ देखाउनु।
होइन, म आउँदिनँ थिएँ होइन, तर कस्तो भने हामीले उहाँबाट मनदेखि नै राखेको थियौँ नि त, आउँछौँ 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 भन्ने टाइपको एउटा उयो रहेको थियो।
आउँछौँ भनेर जाने भनेर।
धेरै नराम्रो हुन्छ क्या।
गएर दर्शन मात्र गर्ने हो, भित्र त जान सकिँदैन।
त्यही त बाहिरदेखि भयो भने दर्शन गरिँदा हो नि। मन्दिरको बाटो चाहिँ काटेर नजाऊँ क्या सकेसम्म, किनभने जति बेला पनि ढोक्छौँ नि त हामीले। त्यही भएर यही बाटो हिँडेको हिँडी गरेको बेलामा पुऱ्याइदिनु भएको कुरा मागेको कुरा पाइरहौँ होइन।
त्यही हो, सबै कुरा पुऱ्याइदिइरहनु भएको छ भगवान्ले भन्नु त भगवान्ले गर्नु।
त्यही भएर चाहिँ ट्याक्क गएर भगवान्लाई ट्याक्क मजाले दर्शन गरेर चाहिँ फेरि निक्लिनु। धेरै भनेको 5 मिनटको काम हो क्या, यति गर्नलाई के को अल्छी, बाटोमा रोकेर हामीले आधी घन्टा बिताउन हुने, अब 5 मिनट पस्न आउनु त हुँदैन नि त। हो त्यही भएर हामी जान्छौँ, पस्छौँ है त। दामी छ सिन पनि। गाइज हामी चाहिँ मन्दिर चाहिँ आइपुग्यौँ। मन्दिर चाहिँ त्यहाँ अगाडि छ। यहाँ चाहिँ हामीले जुत्ता खोल्दैछौँ सबैजनाले है, ट्याक्क लाएर। मन्दिर चाहिँ यही नै हो। हामी भित्र नगए पनि अलिअलि दर्शन गर्न चाहिँ जान्छौँ होइन मजाले। हामी चाहिँ मन्दिरमा आएर मन्दिरको भगवान्लाई पनि दर्शन मजाले गरियो। मनमा चिताएको कुराहरू सबै मागियो। हजुरहरू पनि यदि आउन पाउनु भएन भने यही भिडियोको मार्फतदेखि मजाले दर्शन गर्नु होला है। सो मन्दिर चाहिँ यही नै हो मेन मन्दिर भने अरू चाहिँ यस्तो छ।
Let's go. अनि गाइजहरूले चाहिँ अब फोटो भिडियोको लागि चाहिँ त्यहाँ खिच्दैछन् है। म चाहिँ मन्दिरलाई दर्शन गरेको त्यहाँ बाहिर देखेँ, भित्र चाहिँ गएन। यो फेरि टाइम मिलाएर फेरि आउन पाइयो भने फेरि पनि दर्शन गरेर छ है। अब चाहिँ हामी भिडियो सिडियो खिच्छौँ, फोटो खिच्छौँ, अनि त्यसपछि फेरि हामी निक्लिन्छौँ गाइज। जे भने मलाई दामी लाग्यो, शान्त पिस आनन्द रहेछ, चिल रहेछ ठाउँ चाहिँ है, एकदम रमाइलो भयो गाइज।
100, 150।
150 मिलाएर देऊ न अहिले।
दुईवटा 100, ए दुईवटा 200।
देऊ त दिनेश, दुइटा लान पर्छ कि मैले।
कति लिएर आएको नि?
भिरमा गएको दाइ।
आहा, नि गाई छ नि त।
बाबु यहाँ दुईटा छ कि के हो?
एउटा हो त। अब लौ।
ए हो र। ल ल।
भयो कि नै गर्नु त? भयो, ल बाई। गाइजहरू, अब चाहिँ हामीले खाजा खान थालेको है। अनि बिहान नास्ता खाएपछि हामीले केही पनि खाएको थिएनौँ बाटोमा पनि, कतै पनि। डाइरेक्ट यहाँ रोकियो मन्दिरलाई दर्शन गरिसकेपछि। अब चाहिँ हामी सबैजना मिलेर खाजा खाँदैछौँ भने सन्तोषले चाहिँ अब भ्लग अपलोड त गर्नु पऱ्यो। 3 दिन त रुकुममा धाइयो, नेटवर्क विहीन भयो, अब त नेटवर्क पाइयो नि त, अब त कन्टिन्यू रुकुमको भ्लग त आउनु पऱ्यो। त्यसको लागि चाहिँ एकदम दुःख सङ्घर्ष गरेर घोटेर दिनरात गरेर भ्लग हाल्दैछौँ भने हामी चाहिँ मस्त इन्जोय गरिरहेको छौँ। अब यहाँदेखि चाहिँ धेरै टाइम पनि लाग्दैन हामीलाई पोखरा जानको लागि। त्यसपछि चाहिँ हामी मजाले सुतिन्छ होला 2-3 दिन त यार, औडी भयो शरीर त है। त्यही नै हो है, मजाले खाजा खानु पहिला। फाइनली हामी चाहिँ पोखरा आइपुग्यौँ है, भर्खरै आयो। ल ठ्याक्क ल यस्तो छ पहाडीको हालत चाहिँ। अनि ठ्याक्क घरमा आयो, अति मजा आयो, घुमियो, रमाइलो गरियो। अब एकछिन यहाँ बसिन्छ। कहाँ हो जुत्ता लाएर सरकार? Good morning. उहाँ चाहिँ कोही कोही फेरि भर्खरै उठ्नु भयो सुतेर, सुत्नु भएको थियो मजाले निन्द्रा पुऱ्याएर है। त्यो अब चाहिँ हामी गाडी धुन आएको, गाडी चाहिँ ओभरै फोहोर भएको छ नि त, औडी फोहोर भयो गाडी चाहिँ है। त्यही भएर गाडी धुन आएको अहिले चाहिँ हामी। अफ परेको होइन मैले यहाँ। म चाहिँ यो बन्द गरेँ नि त जानेको। अब चाहिँ हामीले गाडी साडी धुन छोडिदिन्छौँ गाइजहरू। यस्तो फोहोर भयो गाडी, हेर्नु न गाइज, हामी त मजाले घुमेर आयो, कपडा चेन्ज गरियो, त्यो गाडी चाहिँ औडी फोहोर भयो त, त्यही भएर गाडी साडी धुन छोडिदिन्छौँ। त्यही नै हो गाइज। अनि हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो भनिदिनु होला। यो भ्लगमा यति अन्त्य गरिदिन्छु, किनभने अब फेरि भोलिको नयाँ भिडियोमा नयाँ दिनको सुरुवातसँगै भेट्नुपर्छ। आजको दिन हामीले पनि एकदमै रमाइलो गर्दै आयौँ, हजुरहरूले पनि एकदमै माया देखाइदिनु भयो भन्दै आजको भ्लगमा हामी बिदा माग्न चाहन्छौँ। जय रुकुम, जय नेपाल, बाई बाई गाइज।